साँझ पख झिसेमिसेमा म आफ्नो दुई चुल्ठो फुकाउँदै थिएँ। झ्यालबाट कालो बिरालो कोठामा पस्यो र रेडियो राखेको टेबलमाथि चढेर म्याउ म्याउ गर्दै थियो। सोमाले दिएको हाते ऐना भुइँमा झऱ्यो। म बिरालो लखेट्न ढोका पछाडिको कुच्चो समातेर फर्किँदासम्म बिरालो कोठा छोडिसकेको थियो। हत्तपत्त ऐनालाई समातेर हेरेँ। धन्न ऐना सही अवस्थामा भेटेपछि मन शान्त भयो। ऐनामा आफ्नो छाया हेरेँ। एउटा चुल्ठो आधी मात्र खुलेको थियो। सोमाले दिएको ऐनाको चमत्कारी शक्ति सम्झेर ऐनामा प्रतीक्षाको नाम पुकारे। एकाएक ऐनामा बादल लाग्यो र पूर्ण केही बेरमै बादल हटेर प्रतीक्षाको दृश्य ऐनामा प्रकट भयो। प्रतीक्षा ऐनामा आफ्नो सानो भाइ सुमनलाई हलुवा खुवाउँदै थिइन्। म हतार हतार प्रतिभाको घर पुगेँ। यस बेलासम्म प्रतिभा कोदोको पिठो डल्ला पार्दै थिइन्। मैले प्रतिभालाई बिहानको हिसाब गरेको नगरेको प्रश्न गरेँ। उसले घरको काम सकेपछि मात्र गर्ने कुरा गरिन्। अनि खाजा खाएर जा भनेर उसले मलाई प्लेटमा हलुवा दिइन्। म हलुवा खाएर उसलाई र भोलि स्कुलमा भेट्ने भनेर घरतर्फ लागेँ। आमा धान कुटाएर घर फर्किनुभयो। मैले ऐनाको बारेमा आमालाई सब थोक भनिदिएँ। आमालाई नाम लिएपछि दृश्य देखिने कुरा बताएँ। आमा हाँस्नुभयो, मेरो कुरा खानु भएन। मैले ऐनामा हेरेर आफ्नो बालाई बोलाएँ। ऐनामा बादल लाग्यो। बादल हट्ने बित्तिकै बा सुर्ती मिच्दै गरेको दृश्य हेरेँ। बाले साधारण कपडा लगाउनु भएको थियो र सुर्ती मुखमा हालेर होटलतर्फ लाग्नुभयो र बाले कुर्सी तानेर बस्ने बित्तिकै दृश्य पूर्ण रूपमा हराएर गयो। दृश्यले पूर्ण मेरो प्रतिबिम्ब लिएर आइसकेको थियो। म घन्टौँसम्म ऐना अगाडि समय बिताउन थालेको र मुस्कुराउने कुराले आमाको ध्यान खिचेछ। आमाले मलाई ऐना नहेर्न भन्नुभयो। आमाले ऐना नहेर्न दिए तापनि म मान्दैन थिएँ। एक दिन म स्कुलबाट फर्किँदा ऐना आफ्नो स्थानमा थिएन। म सरासार भान्सा कोठा पुगेँ। आमा भेटिनु भएन। म रिसले आगो भएँ। आमा नभेटिएपछि मैले रिस पोख्ने दाउमा आमालाई कुर्दै थिएँ। एक्कासी पल्ला घरे साइली भाउजू, नानी नानी, सानी आमा त इनारमा लड्नु भएछ, उतै बेहोस हुनुभयो। म पानी लिन जाँदा मेरो परिवारलाई छोड्दे नचला भन्दै बरबराउनु हुँदै थियो। मैले सानी आमालाई स्वयंसेविका दिदीकोमा लगेर गएको छु, हिँड्नुहोस् तपाईँ पनि उतै जाम। आमा बेहोसमै बरबराउनु हुँदै थियो। सामान्य टाउको प्राथमिक उपचार गराएर आमालाई साइली भाउजू र म मिलेर घरमा ल्याएँ। त्यो रात आमाले परिवारलाई छोड्दे नचलाउनु भन्दै जाप गर्नुभयो। बिहान सबेरै गाउँमा इनारमा पानी नभएको गाईगुई चल्यो। म आमाको कोठातर्फ आमाको हाल बुझ्न जाँदासम्म आमा सेतो बाल्टीमा रगत वाग्दै हुनुहुन्थ्यो। म साह्रै डराएँ। आमाले मलाई इसाराले रुमाल माग्नुभयो र टाउकोमा सकि नसकी बाँध्न खोज्दा मैले नै बाँधिदिएँ। नानी जा, इनारमा पानी मस्टाले मात्र ल्याउन सक्छन्, सबै गाउँलेलाई मस्ट पुकार्न भनिदिए भनेर आमाले मलाई भन्नुभयो। मैले आमाको कुरा साइला दाई र साइली भाउजूलाई सुनाएँ। एक घन्टाभित्र आकस्मिक बैठक बस्ने तय भयो र सबै मास्टामान्डु देवताको प्राङ्गणमा भेला भए। 15 मिनटको धामी हेराइपछि धामीले कर्णजितको छुरीबाट 108 गाग्रीको अर्घ दिनु र इनारको रानीलाई पूजा गरी बलि दिए मात्र इनारमा पानी रसाउने कुरा देवताबाट आदेश भयो। हाम्रो गाउँमा इनार बाहेक पानीको स्रोत नभएको र 108 गाग्री लिन 2 डाँडा पारी झिरुवा गाउँ जानुपर्ने भयो। पल्ला गाउँमा तार पठाउन मुखियाबा आफै जाने हुनुभयो। त्यस साँझ म इनारतर्फ गएँ। इनारमा पानी सुकेको थियो। इनारमा हेरेर आमा आमा भनेर कराएको आवाज फिर्ता भयो। रूपा भन्दै सोमाले विश्रामस्थलबाट आवाज लगाइन्। रूपाको केस चिक्रिङ्ग परेको थियो, मुख सुन्निएको थियो र ओठमा काटिएर रगतका छिट्का समेत थिए। मैले सोमालाई अँगालो हालेर उसको अवस्थाबारे बुझ्न खोजेँ। पहिला उनी अन्कनाइन्, पछि उसको बाले काम बिगारेकोले पिटेको बताइन्। सधैँ खुसी हुने र सबैलाई खुसी हेर्न चाहने सोमाको यस्तो दुर्दशा देखेर मेरो आँखा रसाएर आयो।
मैले उसलाई के काम बिगारेको थियो र भनेर सोद्धा बहिनीसँग झगडा पर्दा बहिनीले बालाई कुरा लगाइदिइन् अनि बाले पिटेको कुरा बताइन्। सोमासँग कुरा गर्दै जाँदा रात परिसकेको थियो र बाँसघारीबाट घर जान डर लाग्थ्यो। मैले सोमालाई आज मेरो घर सुत्न प्रस्ताव गरेँ। उनले मलाई घर छोडे बाले झन् रिसाउने कुरा सुनाइन् र मलाई मेरो घरको दैलोसम्म छोडेर आफ्नो घरतर्फ लागिन्। म घर राति फर्केको चाल पाएर आमाले मलाई धामी हेराउँदा के कस्तो भयो भनेर सोध्नुभयो। मैले धामी हेराएर म इनार गएको र सोमाले छोड्न आएको सम्म कुरा विस्तारमा सुनाएँ। त्यसो भए त्यो नक्कचरी मेरो दैलासम्म आई, थुक्क बेस्या भन्दै आमाले सोमालाई एक्कासी गाली गरेको सुन्दा म तिन छक्क परेँ।